नमस्कार साथीहरू, टुडे न्युज नेपालको खबरको अर्को श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। तपाईहरूले टुडे न्युज नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला। आउनुहोस् खबरको श्रृङ्खलालाई सुरु गरौँ।
नेपाली काङ्ग्रेसका दुवै महामन्त्री भारी मतान्तरले पराजित। यी हुन् राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वारहरूले जितेको 12वटा क्षेत्र। बाँके 2बाट नेकपा एमाले बल्ल खाता खोल्यो। सुनसरी 1मा हर्क साम्पाङ राईले लिए अग्रता। दाङमा पनि नेकपा एमालेको पत्ता साप। दाङका 3वटै क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको फराकिलो अग्रता। झापा क्षेत्र नम्बर 5मा केपी शर्मा ओलीभन्दा बालेन्द्र शाह बालेन 20,000 बढी मतले अगाडि। कस्तो छ त केपी शर्मा ओलीको स्वास्थ्य स्थिति? यसबारे महत्त्वपूर्ण जानकारी। अमरेश कुमार सिंहले निरन्तर अग्रता बढाउँदै गगन कुमार थापा पनि हार्ने पक्का। महावीर पुनको आग्रह, मैले जिते तापनि विजय जुलुस ननिकाल्नु।
झापा 5मा बालेन शाहले 28,000 मत पाउँदा केपी ओली 7,000मै सीमित। सर्लाही 4मा 2800 मतले पछि परे गगन थापा। रासोपाको लहर 15 क्षेत्रमा विजयी हुँदा 106 जनाको अग्रता कायमै। भक्तपुर 2मा राजीव भन्दा 15,000 बढी मतले पछाडि परे महेश बस्नेत। झापा 5मा ओली भन्दा 20,500 बढी मतान्तरले अगाडि छन् बालेन। एमाले बाँके 2मा खोल्यो खाता, इख्तियाक राई विजयी। 22,000 बढी मतान्तर सहित चितवन 2मा रवि लामिछाने अगाडि। म्याग्दीमा स्वतन्त्र उम्मेद्वार महावीर पुनको अग्रता कायमै। गोर्खा 2मा हस्ताक्षर नभएका मतपत्र भेटिएपछि विवाद, रोकियो मतगणना। विमलेन्द्र निधिलाई हराउँदै मनिष झा बने धनुषा 3बाट सांसद। सुनसरी 1मा हर्क साम्पाङले अग्रता फराकिलो पार्दै पराजित भएपछि कुलमान घिसिङले भने अझै जिम्मेवारी भएर देशको सेवा गर्नेछु, नयाँ र पुराना दलको संरक्षक भएर काम गर्छु, प्रचण्डको भनाई। काठमाडौँ 7मा रासोपाका गणेश पराजुली र 10मा प्रदीप विष्ट विजयी। विजय र्याली र अबिर जात्रा नगर्न रासोपा नेताहरूको निर्देशन। काठमाडौँ 5मा रासोपाका पोखरेल विजयी, रसुवामा काङ्ग्रेसका आचार्य विजयी। मोरङ 4मा रासोपाका सन्तोष राजवंशी पनि विजयी। कास्की 3मा रासोपाकी बिना गुरुङ विजयी। कास्की 2मा रासोपाका पौडेल विजयी। काठमाडौँ 4मा रासोपाका पुकार बम भारी मतान्तरले विजयी। काङ्ग्रेसका दुवै महामन्त्रीको लज्जास्पद हार। कालीकोटमा नेकपाको महेन्द्र बहादुर शाही विजयी। काठमाडौँ 8मा रासोपाका विराज भक्त श्रेष्ठ विजयी। दैलेख 1बाट काङ्ग्रेसकी वासना थापा विजयी। लगायत आज दिनभरिका मुख्य मुख्य समाचार चुनावी अपडेट लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला। तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार बालेन शाह निरन्तर मतान्तर बढाउँदै लगेका छन्। पछिल्लो मत परिणाम अनुसार बालेनले 28,152 मत प्राप्त गरेका छन्। त्यस्तै नेकपा एमालेका उम्मेद्वार केपी शर्मा ओलीले 7,393 मत ल्याएका छन्। उनीहरूबीच 20,500 बढी मतको मतान्तर देखिएको छ। झापा 5मा बालेन शाह जित्ने पक्का भएको छ। त्यस्तै भक्तपुर क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा निर्वाचनको मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार राजीव खत्रीले फराकिलो अग्रता कायम गरेका छन्। सार्वजनिक पछिल्लो मत परिणाम अनुसार घन्टी चुनाव चिन्ह लिएर मैदानमा उत्रिएका रासोपाका उम्मेद्वार खत्रीले 21,474 मत प्राप्त गरेका छन्। दोस्रो स्थानमा रहेका एमाले उम्मेद्वार महेश बस्नेतले 5,763 मत मात्रै ल्याएका छन्। यी दुई उम्मेद्वार बीचको मतान्तर निकै फराकिलो बनेको छ। राजीवले बस्नेतलाई 15,711 मतको भारी अन्तरले पछाडि पारेका छन्। त्यस्तै सर्लाही क्षेत्र नम्बर 4मा नेपाली काङ्ग्रेसका उम्मेद्वार गगन थापा निरन्तर पछि परेका छन्। रासोपाका उम्मेद्वार अमरेश कुमार सिंहको अग्रता एकदमै अगाडि देखिएको छ। बिहानको मतगणना अपडेट अनुसार अमरेशले 7,252 मत पाएका छन् भने गगनले 4,444 रहेको छ। उनीहरू बीचको मतान्तर 2,808 रहेको छ। त्यस्तै यो क्षेत्रमा अमनिश कुमार यादवको 1,263 रहेको छ।
डाक्टर राजनीश रायको 394 रहेको छ।
महेश बस्नेतको पनि हरि बिजोग। जुम्लाको अपडेटमा राप्रपाको फराकिलो अग्रता। जनताले काम गर्नका लागि म्यान्डेट दिएका हुन्, विजय जुलुस निकाल्न होइन भन्दै डिपी अर्यालको आग्रह। र दर्शक महानुभावहरू, काठमाडौँ क्षेत्र नम्बर 8मा विराज भक्त श्रेष्ठको शानदार जित, मत आउँदा 21 जनाको जमानत जवाब। प्रभाव क्षेत्रमै बढारियो नेकपा एमाले, जताततै राष्ट्रिय स्वतन्त्र पार्टी हावी। झापा 5 को पछिल्लो अपडेट के कस्तो छ त्यसबारे पनि विशेष रिपोर्ट। काठमाडौँ 6मा राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल 27,000 मत ल्याएर विजय लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, यो समाचार तयार पार्दासम्म हाल 18 क्षेत्रको मत परिणाम सार्वजनिक भएको छ। एमाले बल्ल खाता खोलेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी 12 स्थानमा विजय हासिल गरिसकेको छ। प्रतिनिधि सभा निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। बिहान 4 बजेसम्म 18वटा क्षेत्रको मत परिणाम सार्वजनिक भइसकेको हो। तीमध्ये 12 स्थानमा रासपा, 4 स्थानमा काङ्ग्रेस र 2 स्थानमा नेकपाका उम्मेद्वार विजय भएका छन् भने 1 स्थानमा नेकपा एमाले बल्ल खाता खोलेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका लागि पहिलो जित काठमाडौँ क्षेत्र नम्बर 1मा रन्जु नेउपाने अर्थात् दर्शनाले निकालेकी थिइन्। त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 3मा कुलमान घिसिङलाई हराउँदै राजुनाथ पाण्डे निर्वाचित भएका हुन्। यसैगरी क्रमशः काठमाडौँ 8, 6, 7, 4, 5 र 10मा समेत राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार नै निर्वाचित भएका छन्। काठमाडौँ बाहेक कास्की, मोरङ र धनुषामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार निर्वाचित भएका छन्। त्यसैगरी मोरङ 4मा सन्तोष राजवंशी निर्वाचित भएका छन्। त्यस्तै धनुषा 3मा रासपाबाट मनिष झा निर्वाचित भएका हुन्। नेपाली काङ्ग्रेसले जितेका 4 क्षेत्र जितेको छ। नेपाली काङ्ग्रेसका रसुवामा मोहन आचार्य, मनाङमा टेकबहादुर गुरुङ, मुस्ताङमा योगेश चौहान, थकाली र दैलेख 1मा बसना थापा विजयी भएका छन्। नेकपाले जितेका 2 क्षेत्र जितेको छ। नेकपाबाट रुकुम पूर्वमा पुष्पकमल दाहाल प्रचण्ड र कालीकोटमा महेन्द्र बहादुर साई निर्वाचित भएका छन्। नेकपा एमाले पनि खाता खोलेको छ। नेकपा एमालेबाट बाँके 2मा मोहम्मद इस्तियाक राई निर्वाचित भएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँको क्षेत्र नम्बर 4मा राष्ट्रिय स्वतन्त्र पार्टीका पुकार बम विजयी भएका हुन्। काठमाडौँ क्षेत्र नम्बर 4मा राष्ट्रिय स्वतन्त्र पार्टीका पुकार बम विजयी भएका छन्। उनले 29,242 मत ल्याएर विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका सचिन तिमल सिन्हाले 8,824 मत ल्याएका छन्। त्यस्तै नेकपा एमालेका राजन भट्टराईले 5,733 मत ल्याएर पराजित भएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् झापा क्षेत्र नम्बर 5 को अपडेटतर्फ लागौँ। झापा क्षेत्र नम्बर 5मा नेकपा एमालेका केपी शर्मा अध्यक्ष केपी शर्मा ओली निकै ठुलो मतान्तरले पछाडि परेका छन्। झापा क्षेत्र नम्बर 5मा जारी मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन्द्र शाह बालेनले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई निकै ठुलो मतान्तरले पछाडि पारिदिएका छन्। बालेन्द्र शाह बालेनले 26,062 मत पाउँदा केपी शर्मा ओलीले जम्मा 6,794 मत मात्रै पाएका छन्। बालेन्द्र शाह बालेनले केपी शर्मा ओलीको गढ मानिने झापा 5मा करिब 19,268 मतको विशाल अग्रता बनाएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आफ्नै गृह जिल्लामा यति ठुलो मतान्तरले पछाडि परेपछि यस क्षेत्रमा मतगणनाले देशभरको ध्यान खिचिराखेको छ। यो सँगै दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको हार निश्चित भइसकेको लगभग पक्का भएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई मात्रै नभएर नेपाली काङ्ग्रेसका धेरै नेताहरूलाई पनि जनताहरूले यसपालि सबक सिकाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सर्लाही निर्वाचन क्षेत्र नम्बर 4मा नेपाली काङ्ग्रेसका सभापति गगन थापालाई राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार अमरेश कुमार सिंहले निरन्तर पछाडि पारिरहेका छन्। शनिबार बिहान 3:45 बजेसम्मको मतगणना अनुसार सिंहले 9,037 मत पाएका छन् भने उनलाई पछ्याइरहेका गगन थापाले 5,828 मत मात्रै प्राप्त गरेका छन्। अहिलेसम्म थापा 3,209 मतले पछाडि परेका छन्। यसको अघिल्लो अपडेटमा गगन थापा 2593 मतले पछाडि परेका थिए, तर सिंहले बिस्तारै मतान्तर बढाउँदै लगेका छन्। गगन कुमार थापाको पनि दर्शक महानुभावहरू हरिबिजुक देखिएको छ। पनि विशेष रिपोर्ट छ। नेपाली काङ्ग्रेसको पनि हालत उस्तै देखिएको छ। 18 क्षेत्रको मतपरिणाम सार्वजनिक हुँदा नेकपा एमाले बल्ल खाता खोल्यो। राष्ट्रिय स्वतन्त्र पार्टी 13 स्थानमा विजय।
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्, हस्त धन्यवाद।